राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यस कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी न्यायिक समिति, स्थानीय तहमा गठन भएको न्यायिक समितिले के कस्ता कामहरू, के कस्ता विवादहरू निरूपण गर्ने गर्दछ र कुन अधिकार क्षेत्रभित्र रहेर विवादहरू निरूपण गर्नुपर्दछ, विवादहरू निरूपण गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्, मेलमिलाप र निरूपण बीचको भिन्नता के कस्तो रहन्छ, आजको यो सेरोफेरोमा हामी संवाद गर्नेछौँ। र समय रहेमा महिला सशक्तिकरण सम्बन्धीका कामहरू के कस्तो गाउँपालिकाले गरेको छ, यो पनि थोरै हामी संवादको विषय बनाउने नै छौँ। जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ राप्ती गाउँपालिकाका उपाध्यक्ष एवं न्यायिक समिति संयोजक जगदम्बा कुमारी चौधरी। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
यहाँ अब न्यायिक समितिको संयोजक भएर काम गर्दै हुनुहुन्छ, के कस्ता विवादहरू तपाईँका आउने गर्छन्?
हामी कहाँ अब जुन के अरे स्थानीय शासन सञ्चालन ऐन 2074 मा न्यायिक समितिले हेर्न सक्ने विवादहरू अधिकार क्षेत्रभित्र भनेर छुट्याइदिएको छ। त्यो अनुसारका विवादहरू चाहिँ परिराखेका छन्। त्योभन्दा बाहेकका विवादहरू पनि आउन त आउँछन्, तर हामीले चाहिँ हाम्रो अधिकार क्षेत्रभन्दा बाहेकका विवादहरू आयो भने अब मिल्ने जस्तो छ, व्यवहारिक रूपमा दुवै पक्षलाई छलफल गराएर मेलमिलापद्वारा मिल्ने जस्तो छ भने चाहिँ त्यसलाई पनि अब मुद्दा दर्ता नगरिकन व्यवहारिक रूपमा चाहिँ त्यसरी दुवै पक्षलाई छलफल गराइदिएका पनि छौँ। तर हामीले दर्ता गर्ने भनेको चाहिँ हाम्रो अधिकार क्षेत्रभित्र जुन किटान गरेको विवादहरू छन्, जुन 13वटा विवादहरू निरूपण गर्ने भनेर भनिएको छ अनि 11वटा विवादहरू जुन मेलमिलापद्वारा मिलापत्र गर्ने भनिएको छ, त्यो अधिकार क्षेत्रभित्रका विवादहरूलाई चाहिँ हामीले मुद्दा दर्ता गरेर अनि त्यो निवेदनको ढाँचासहित उहाँहरूको निवेदन दर्ता गर्छौँ अनि सबै प्रक्रिया पुर्याएर चाहिँ उहाँहरूलाई छलफलको लागि बोलाउँछौँ। र हामीले निरूपण गर्ने विवादहरूलाई पनि सुरुवात चाहिँ मेलमिलापबाटै गराउँछौँ। अब मेलमिलापबाटै अब मिल्न सक्छ भने अब निरूपण किन गर्ने भनेर चाहिँ त्यसरी चाहिँ हामीले सुरुवात गरिराखेका छौँ।
13वटा र 11वटा विवादहरू मिलाउन पाउनुहुन्छ यहाँले।
हजुर,
कस्ता प्रकारका मूलत देवानी प्रकृतिका मुद्दाहरू हेर्नुहुन्छ यहाँले, फौजदारीहरू?
फौजदारी त हाम्रो अधिकार क्षेत्रभित्र दिएकै छैन, देवानी प्रकारका विवादहरू मात्रै दिएको छ हाम्रो अधिकार क्षेत्रभित्रमा। त्यसमा पनि अब निरूपण गर्ने विवादमा अब जग्गा सम्बन्धी आथोसा मिचेको कुलो पानी सम्बन्धी विवादहरू, अनि बाटो सम्बन्धी विवादहरू, अनि खाना लाउन जो पाएको छैन त्यस्ता खालका विवादहरू चाहिँ रहेका छन्। र
जस्तै सम्बन्ध विच्छेदका विवादहरू यहाँले मिलाउन पाउनुहुन्छ कि कस्तो के छ प्रावधान?
सम्बन्ध विच्छेदका विवादहरू पनि अब यस्तो छ, अब पहिलाको सुरुको वर्षमा चाहिँ सम्बन्ध विच्छेदको विवादहरू हेर्न पाउने भनेर भनेको थियो, तर त्यसलाई चाहिँ संशोधन गरेको छ अहिले। सम्बन्ध विच्छेदका विवादहरू चाहिँ मिल्ने मिलाउनेमा त्यस्ता विवादहरू छन् भने छलफल गराएर मिलापत्र गर्ने खालको छ भने त्यो चाहिँ हामीले छलफल गराएर अनि मिलापत्र गराउँछौँ। सम्बन्ध विच्छेदै गर्ने हो भने त्यो चाहिँ हाम्रो अधिकार क्षेत्रभित्र छैन। सम्बन्ध विच्छेदको लागि उहाँहरू अदालतै जानुपर्ने हुन्छ।
अब लेनदेनका केसहरू पनि हुन्छन् नि, जस्तै तम्सु गरा छ, लेनदेन छ, अब यो देवानी प्रकृतिको मुद्दा भयो, यो हेर्न पाउनुहुन्छ कि हेर्न पाउनुहुन्छ?
अब अन्यमा चाहिँ हामीले अब पटक पटक बेला बेलामा चाहिँ तालिममा पनि बोलाउँछ। त्यो बेलामा हामीले पनि अब के अरे लेनदेन विवाद हेर्न पाउने भनेर ठ्याक्कै चाहिँ त्यो शीर्षकमै राखेको छैन, तर हामीले चाहिँ तालिम गर्ने बेलामा सरहरूसँग पनि सोधेका थियौँ, अब हामी कहाँ लेनदेनका विवादहरू धेरै आइराखेका छन्, के गर्ने भनेर सोधिसकेपछि उहाँहरूले अब अन्य विवादहरू भनेर भनेको छ, त्यसमा चाहिँ लेनदेन विवाद पनि पर्छ भन्ने कुरा आइसकेपछि चाहिँ त्यसरी अब लेनदेन विवाद पनि हामीले लिइराखेका छौँ। र त्योभन्दा पहिला पनि जुन अब अधिकार क्षेत्रहरू किटानी गरेर स्थानीय शासन सञ्चालन 2074 त अलिक पछि पठायो हामी कहाँ। अनि त्योभन्दा पहिला पनि हामीले लेनदेन विवादहरू लिने गरेका थियौँ कि किनकि अब सुरु सुरुमा हामी जनप्रतिनिधि आइसकेपछि धेरै चाहिँ लेनदेनका विवादहरू हामी कहाँ आउने गरेको थियो।
र त्यसरी पनि हामीले त्यसलाई
अहिले पछिल्लो समय लेनदेन विवाद हेर्नु भएको छैन, हेर्नु भएको
हेरिराखेका छौँ। अन्यमा पर्छ, तपाईँहरूले हेर्न मिल्छ भनिसकेपछि चाहिँ त्यो हेरिराखेका छौँ।
हेरिराख्नु भएको छ। अब यो मेलमिलाप र विवाद निरूपण भयो नि, यिनी अब सुन्दा उस्तो उस्तै लाग्यो भने केही फरक छ यो बिचमा?
निरूपण गर्नेमा अब जस्तै अब मेलमिलाप
निरूपण भनेको के हो? तपाईँहरू फैसला हान्नु पाउने हो?
फैसला, हजुर फैसला गर्न पाउने, निर्णय गरेर त्यसलाई अब यो चाहिँ कार्यान्वयनमा ल्याउन पर्छ भनेर त्यसलाई त्यसरी निर्णय गरेर फैसलै गर्ने हो। त्यो
मेलमिलापबाट पनि त एक हिसाबले त फैसलामा पुगिने भयो।
मेलमिलापबाट यस्तो हुन्छ, अब फैसला गर्यो भने एक पक्ष अलिकति घाटा भएको अवस्था चाहिँ बुझिन्छ। अब एक पक्षबाटै अब नमाने पनि एक पक्षको उसमा चाहिँ निर्णय भएको हुन्छ। अनि मेलमिलापमा चाहिँ अब दुवै पक्षलाई सहमति गराएर त्यसरी सही हिसाब गराएर मेलमिलाप गरिएको हुन्छ नि।
कुन चाहिँ सजिलो हुन्छ त?
दुवैको
मेलमिलाप गराउन सजिलो हुन्छ कि निरूपण गर्न?
सजिलो त मेलमिलाप गराउन सजिलो हुन्छ, दुवै पक्षको दुश्मनी पनि भइन्न, दुवै खुसी भएर अनि हात मिलाएर हाँसेरै जानुहुन्छ, दुवै पक्षको जित जित भएको अवस्था हुन्छ। फैसलामा चाहिँ अब एक पक्ष अलिकति चाहिँ अब मेरो पक्षमा कुरा सुनाइ भएन भन्ने खालको कुरा चाहिँ हुन्छ।
तपाईँ कहाँ निरूपण गर्न नसकेका, मेलमिलाप गराउन नसकेका उजुरीहरू अथवा विवादहरू भनौँ न, तिनी पुलिसकोमा जान्छ अथवा कुन निकायमा जाने गर्छ?
यस्तो छ, अब हाम्रो अधिकार क्षेत्रमा परे तापनि अब जस्तै अब पुलिस प्रहरीसँग सम्बन्धित छ भने हामीले सामान्य छलफल गराएर प्रहरीसँग सम्बन्धित हो भने प्रहरीसँगै पठाउँछौँ, अथवा कुनै विवाद छलफलै नगराइकन पनि उहाँहरूसँग अब यो विवाद त प्रहरीसँग सम्बन्धित विवाद हो, तपाईँहरू सिधै त्यही इलाका प्रहरी कार्यालय अथवा के अरे प्रहरी चौकीमा जानुहोस् भनेर त्यसरी सल्लाह दिएरै पठाउँछौँ। अनि उहाँहरूले अब एकपटक यहाँ छलफल गराइदिनुहोस् न त भनिसकेपछि चाहिँ एक सामान्य छलफल गराएर सामान्य ठाउँ पठाउँछौँ।
तपाईँहरूले लेखापढी गर्ने क्रममा अब पीडक पत्राचार गर्नुहुन्छ, सजिलै आएन भने त्यो अवस्थामा के गर्नुहुन्छ?
हामीले अब एकपटक पत्र पठायौँ भने आएन, अनि फोन मार्फत पनि उसलाई बोलाउँछौँ, बोलाउने प्रयास गर्छौँ। अनि दोस्रो पटक फेरि पत्र काट्छौँ, दोस्रो पटक पनि पत्र काट्दा पनि ऊ आएन भने अब एकपटक चाहिँ सुरक्षाकर्मी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ खबर गर्छौँ, यो फलाना फलाना व्यक्तिलाई पटक पटक पत्राचार गर्दा पनि ऊ सम्बन्धित कार्यालयमा उपस्थित नभएको कारणले गर्दा एकपटक झिकाइदिने भनेर प्रहरीलाई पनि हामीले उहाँहरूको सहयोग पनि लिन्छौँ। र उसले अब मान्दै मानेन भने अब कसैलाई पनि कुटेर पिटेर धम्की डर धम्की दिएर ल्याउने कुरो उपस्थित गराउने कुरो पनि हुन्न। त्यस कारणले अब जो पीडित हो उसलाई अब तपाईँको विपक्षीलाई हामीले पटक पटक पत्राचार गर्दा पनि ऊ उपस्थित भएन, त्यस कारणले तपाईँ अब योभन्दा माथिल्लो निकायमा जान सक्नुहुन्छ भनेर त्यसरी सल्लाह सुझाव दिएर पठाउँछौँ।
योभन्दा माथिल्लो निकाय भनेको त जिल्ला अदालतै हो फेरि।
जिल्ला अदालतै हो। हजुर
अब पीडक तपाईँले भनेर सजिलै आएन भने प्रहरीको सहयोग पनि लिने गर्नुहुन्छ।
हजुर हजुर
प्रहरीले फेरि तपाईँहरूलाई सहयोगी भूमिका अहिलेसम्म निर्वाह गरेको छ।
निर्वाह गरेको छ अहिलेसम्म।
विवाद मिलेन, निरूपण गर्न नसकेको केस जाने भयो जिल्ला अदालत।
हजुर हजुर।
अब पुलिस कहाँ कतिपय केसहरू अब के सोध्छ भने मान्छेले पुलिस कहाँ नै गएको दुई चार दिन थुनिदिएपछि हुन्छ भन्ने लाग्छ र पुलिस कहाँ जाने पनि गर्छ, जुन पुलिसको अधिकार क्षेत्रभित्र नपरे हुन्छ। त्यस्ता केसहरू पुलिसले फेरि न्यायिक समितिमा जानुहोस् स्थानीय सरकारको भनेर यता पठाउने गर्छ कि गर्दैन?
त्यो बिचमा अब यही त हो, अब व्यक्ति पछि अलिकति बानी व्यवहार फरक फरक हुन्छ। योभन्दा पहिला चाहिँ उहाँहरूको अधिकार क्षेत्रभित्र नपर्ने विवादहरू यो स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्छ, तपाईँहरू पहिला अब न्यायिक समिति छ, न्यायिक समितिमा जानुहोस् भनेर उहाँहरू आफू कहाँ आएको विवादलाई हामी कहाँ पठाउनुहुन्थ्यो। अहिले चाहिँ अब उहाँहरू कहाँ पुगेको विवाद चाहिँ फर्केर न्यायिक समितिमा उहाँहरूले पठाउनु भयो भनेर आएको छैन।
अब यो विवाद उत्पन्न हुने त झैझगडा विवाद उत्पन्न हुने कुनै एउटा बिन्दु पनि हुन्छ। त्यो मूलतः तपाईँ कहाँ पर्ने गरेका विवादहरू खास कहाँबाट के को विषयमा सुरुवात भएको देखिन्छ?
यो त विवादको प्रकृति हेरेर पनि हुन्छ। अब हामी कहाँ फरक फरक विवादहरू आइराखेका छन्, कुनै अब श्रीमान श्रीमतीको बिचको झगडा पनि आइराखेको छ, अनि आँचो सानमिचेको झगडा आइरहेको छ, कुलो पानी सम्बन्धी आइराखेको छ। अब कुलो पानी सम्बन्धी अब भनौँ भने पहिला नक्सामा कुलो एकतिर देखाएको छ, अनि उहाँहरूले व्यवहारिक पक्षलाई हेरेर अर्को अनुसारको अर्को ठाउँमा कुलो निकाल्नु भएको छ, अनि अहिले फेरि त्यही नक्सा अनुसारको नक्सा भएको ठाउँमै कुलो हुनपर्छ भनेर चाहिँ अब त्यसरी आइराख्नु भएको छ। अनि त्यसमा चाहिँ अब मूल कारण चाहिँ अब त्यो के अरे कानुन अनुसारको बुझ्दा पनि नक्सामा यदि कुलोको भाग छुट्टाएको छ नक्सामा भने त्यसलाई अब कसैले निरूपण के अरे फैसला निर्णय गर्न पनि पर्दैन, त्यसलाई अब नक्सा अनुसारको कुलो निकाल्न पाइन्छ। र अब हामीले त अब हामी कहाँ पनि त्यस्तो आएको छ र सकेसम्म हामीले सहज रूपमा मिलाएर लैजाउँ भनेर त्यसरी गरिराखेका छौँ। नक्सा अनुसारको कुलो चाहिँ निकाल्न मिल्छ भनेर त्यसरी अगाडि बढाएको अवस्था पनि छ।
जस्तै यहाँहरूले विवाद मिलाउनु भयो, यहाँहरूको विवादमा निरूपण गर्नुभयो, निरूपण गरेपछि फेरि अर्को असन्तुष्ट पक्ष पनि त माथिल्लो निकायमा जान पाउने भयो,
हजुर, पाउने भयो, त्यो त चित्त बुझेन भने त पाउने भयो।
त्यो पनि माथिल्लो निकायमा जानुपर्ने भयो।
हजुर,
अब यो विवाद निरूपण गर्दा ध्यान दिनुपर्ने के के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ?
निरूपण गर्ने बेलामा ध्यान दिन पर्ने कुराहरू त सबभन्दा त हामीले कानुन र नीतिलाई हेर्न पर्छ। कानुन र नीतिमा टेकेर हामीले काम गरेनौँ, अगाडि बढेनौँ भन्ने त हामीले सिधै फेल खान्छौँ। त्यस कारणले कानुनमा के गर्दा उपयुक्त हुन्छ, के गर्दा अनुपयुक्त हुन्छ त्यो एकदमै हेर्न पर्ने हुन्छ। र एक पक्षमा निरूपण गर्दा अर्को पक्ष कुन कारणले असन्तुष्ट हुन्छ त्यसलाई स्पष्ट पार्न पनि सक्न पर्यो, त्यसलाई पनि मध्यनजर गर्नुपर्छ, ध्यान दिनपर्छ। र जस्तै अब एक पक्ष त अब जसको पक्षमा फैसला भएको छ ऊ खुसी भएर जान्छ, अर्को पक्ष अब मेरो यसमा चित्त बुझेको छैन, तपाईँको चित्त यसमा निरूपण गर्दा पनि चित्त बुझेन भने तपाईँ सम्बन्धित निकायमा जान सक्नुहुन्छ, यसैलाई जो अन्तिम निर्णय मानिन सकिँदैन भनेर त्यसरी चाहिँ उसलाई हामीले सम्झाउँछ, त्यतातिर पनि ध्यान दिन्छ।
अर्को पक्ष सम्बन्धित निकायमा अथवा तपाईँभन्दा माथिल्लो निकायमा जानका लागि त्यसलाई केही प्रमाण दिनुहुन्छ?
प्रमाण त यस्तो छ, हामीले बुझेअनुसार जाने अनुसारको अब प्रमाण चाहिँ अब सम्बन्धित व्यक्तिले नै म यहाँबाट प्रमाण लिएरै जान्छु भन्यो भने त्यसरी उसैको हातमा तत्कालै हामीले दिएर पठाउन सक्दैनौँ। यदि उसले सम्बन्धित ठाउँमा जिल्ला अदालतमा मुद्दा हाल्यो, जिल्ला अदालतले नै मागिरहेछ, पत्राचार गरेर मागिरहेछ भने त्यो अवस्थामा हामीले सिधै अब उसैको जिल्ला अदालतकै मेलमा पठाउँछौँ, त्यसरी पठाएको अवस्था पनि छ।
जिल्ला अदालतले मागेपछि मात्रै निरूपणका कागजातहरू दिनुहुन्छ, त्यो सम्बन्धित पक्षलाई दिनुहुन्न।
हजुर हजुर।
अब अहिलेसम्म के कस्ता उजुरीहरू परेका छन् त विवादहरू
अहिलेसम्म 8 साल मिचेको जग्गा सम्बन्धी अनि कुलो पानी सम्बन्धी अनि जस यो आर्थिक वर्षमा, अब यो आर्थिक वर्ष भनेपछि त साउनदेखि यता भयो।
यो आर्थिक वर्षमा भनौँ न,
अब साउनदेखि यताको चाहिँ अब हामीसँग जग्गा 8 7 मिचेको चाहिँ 13वटा विवाद आएको छ।
साउनदेखि यताको?
त्यसै गरी अब श्रीमान श्रीमतीको विवाद चाहिँ 10वटा आएको छ, लेनदेन विवाद 1वटा आएको छ, अनि गाली बेइज्जती 3वटा आएको छ। नागरिकता मेरो नागरिकता बनाइदिएन, फलाना मेरो बुवा हो तर अब त मेरो छोरा होइनस्, त्यो कारणले मेरो नागरिकता बनेन भन्ने चाहिँ 2टा आएको छ। त्यसमा जम्मा चाहिँ अहिले साउनदेखि यता चाहिँ हाम्रो 29वटा विवादहरू परिसकेको छ।
29वटा विवाद सबै निरूपण गर्नुभयो, मेलमिलापबाट टुङ्ग्याउनु भयो।
अहिले हामीले यो आर्थिक वर्षमा निरूपण कुनै पनि विवाद गरेका छैनौँ, सबै मेलमिलापबाटै मिलापत्र गरेका छौँ र मिल्न नसकेको चाहिँ सम्बन्धित निकायमा पनि गएको छ। जस्तै कि अब यो जग्गा 8 7 सम्बन्धी मिलापत्र भएको चाहिँ 5वटा छ, मेलमिलाप हुन नसकेको 1वटा छ, छलफलमै रहेको अझै पनि 6वटा छ, छलफल नभएको अब निवेदन दिने अनि निवेदक पक्ष नै पत्रचार गर्दा पनि नआउने अवस्था कतिपय अवस्थामा छ, त्यस्तो एउटा छ हामीसँग। अनि श्रीमान श्रीमतीको 10वटा परेको थियो, अनि मेलमिलाप भएको 5वटा छ, मेलमिलाप हुन नसकेको 2टा बाँकी छ, अनि छलफलमै रहेको 2टा छ, छलफल नभएको एउटा छ। अनि
श्रीमान श्रीमतीमा थोरैको छलफल गरौँ। श्रीमान श्रीमतीमा यदि सम्बन्ध विच्छेदै दुइटैले गर्न चाहन्छन् भने त यहाँ गराउनुहुन्छ,
सम्बन्ध विच्छेदै दुईटै यहाँ गराउन चाहेको छन् भने त्यसरी सम्बन्ध विच्छेद यहाँबाट हुँदैन। हामीले चाहिँ दुवै पक्ष सम्बन्ध विच्छेद गर्न मन्जुर भएकोले सम्बन्धित निकायमा पठाइएको भनेर सिफारिस चाहिँ गरेका छौँ।
पठाइएको छ भनेर पठाउनुहुन्छ। अन्य विवादहरू कति?
लेनदेनको एउटा परेको छ, एउटा परेकोमा एउटै मेलमिलापद्वारै मिलाएर पठायौँ। अनि गाली बेइज्जती तिनवटा परेको थियो, त्यसमा मेलमिलाप भएको एउटा छ, अनि मिलापत्र नभएको एउटा छ, मिलाउन बाँकी रहेको एउटा छ। नागरिकता सम्बन्धी दुईवटा परेको थियो, त्यसमा एउटा मिल्यो, एउटा बाँकी छ अझै, त्यसको छलफल गराउनै बाँकी छ अझै। यसरी चाहिँ अब
त्यो यहाँहरूले यो छलफल गर्दा अथवा मेलमिलाप गर्दा निरूपण गर्दा जुनसुकै बार पनि गर्नुहुन्छ अथवा कुनै बार?
त्यसरी हामीले मुद्दाको छलफलको लागि चाहिँ कार्यपालिकाबाटै हामीले छलफल गरेर निर्णय गरेर चाहिँ हप्ताको एक दिन शुक्रबार मात्रै छलफल गराउने भनेर त्यसरी अब समय र बार किटान गरेका छौँ। र शुक्रबार प्रत्येक हप्ताको शुक्रबार शुक्रबार छलफलको लागि हामी गर्छौँ। र अति आवश्यक,
दिनदिनै परेका, दिन हप्ताभरि परेका विवादहरूलाई शुक्रबार लैजानुहुन्छ।
हजुर, जस्तै अब अति आवश्यक तत्कालै छलफल नगराई नहुने विवादहरू छ भने त्यसलाई तत्कालै पनि गरिराखेका छौँ त्यसरी।
तिनजनाको समिति छ यहाँहरूको, कहिले दुईजना एकातिर एकजना फेरि उसको फरक मत राख्ने अवस्था आउँछ कि आउँदैन?
हजुर, अहिलेसम्म आएको छैन त्यस्तो अवस्था। तर अब आउने दिन आयो भने त्यो आयो भने जुन नीति नियम छ त्यही अनुसारको गर्नुपर्छ हामीले।
त्यो आयो भने के गर्नुहुन्छ? अल्पमत बहुमत हुँदैन। जस्तै तपाईँ संयोजक हुनुहुन्छ, दुईजना सदस्य फरक ढङ्गले उहाँहरूले उम्मिनुभयो, यो सहमति यसरी गर्न पाइन्न अथवा यो निरूपण यसरी फैसला हान्न पाइन्न भन्यो र तपाईँ अल्पमतमा पर्नुभयो भने त्यो अवस्थामा के हो?
अल्पमत यो अल्पमत बहुमतको कुरा त अहिलेसम्म आएको छैन। आयो भने हामीसँग कानुनी सल्लाहकार पनि हुनुहुन्छ, उहाँले पनि अब जस्तै अब अल्पमत कसरी आयो, बहुमत कसरी आयो, उहाँले पनि कानुनी परामर्श दिनुहुन्छ। सकेसम्म त्यस्तो चाहिँ हाम्रो यहाँ आइपरेन अवस्था।
त्यस्तोसम्म अहिलेसम्म भएको छैन।
हजुर,
हामीसित थुप्रै विषयवस्तु थिए, महिला सशक्तिकरणका कुराहरू पनि थिए। समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको गाउँपालिकावासी नागरिकलाई संक्षिप्त के भन्नुहुन्छ?
हाम्रो दर्शक र विशेष गरेर राप्ती गाउँपालिकावासी नागरिकहरूलाई म के भन्न चाहन्छु भने, जो यहाँहरूले आफू लैङ्गिक हिंसामा पर्नु भएको छ, न्याय पाउनु भएको छैन भने त्यसको लागि न्याय पाउनको लागि हाम्रो प्रत्येक वडा वडामा मेलमिलापकर्ताहरू हुनुहुन्छ, निगरानी समूहहरू छ। निगरानी समूह भनेपछि त उहाँहरू अब टोल टोलमै सदस्यहरू हुनुहुन्छ। त्यस कारणले जो कोही पनि अब अन्यायमा पर्नु भएको छ, हिंसाबाट पीडित हुनुभएको छ भने आफ्नो पीडा लुकाएर नबस्नुहोस्, सम्बन्धित ठाउँमा जाने कोसिस गर्नुहोस्। निगरानी समूह समक्ष सदस्यहरूसँग समक्ष आफ्नो कुरा राख्न जानुहोस्। र हामीले कसैलाई पनि आफूले हिंसा गर्न हुँदैन र आफूले पनि हिंसा सहेर बस्न हुँदैन। त्यस कारणले तपाईँहरूकै गाउँघरमै, टोलमै, आँगनमै न्याय दिने सदस्यहरू हुनुहुन्छ, न्यायिक समिति छ गाउँपालिकाभित्र, वडामा मेलमिलापकर्ताहरू हुनुहुन्छ। त्यस कारण उहाँहरू समक्ष पनि गएर आफ्नो न्यायको लागि वकालत गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरू सक्रिय हुनुहोस्, अग्रसर हुनुहोस्। हामीले आफ्नो क्षमताले भ्याएसम्म तपाईँहरूलाई न्याय दिने प्रयास गर्ने नै छौँ र कसैलाई पनि अन्यायमा पर्न चाहन्नौँ हामी र समान व्यवहार गर्नेछौँ, कुनै पनि पक्षपात कसैलाई गर्ने छैनौँ भन्ने म सम्पूर्ण नागरिकलाई अनुरोध गर्न चाहन्छु।
आफ्नो व्यस्त समयलाई थाँती राखी कार्यक्रममा सहभागी भई गाउँपालिकाभित्र गठित न्यायिक समितिले गरेका अहिलेसम्मका काम र आफूले आफ्नो जिम्मेवारी सम्बन्धी जानकारी गराइदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको अतिथि विशेष कार्यक्रम यहीँ सकिन्छ। हामी अर्को कार्यक्रमको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन मुक्तिराम पौडेलका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। नमस्कार।